त्यहाँनिर एउटा, दुईटा, तिनटा अनि चारवटा लास्टमा। कति धेरै फलेको हो। आलु पनि माटो भिड्दै मान्छे जस्तो हुन थालेछन्। म तपाईँलाई देखाउँछु है। हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my new day new video. I hope सबैजना सन्चैमै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमै छु। सबैजना धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर नबिर्सिनु होला साथीहरू है त। सधैँ चाहिँ आज पनि एउटा भिडियो लिएर आएको छु। आशा छ सबैजनाले माया गरिदिनु हुनेछ। कस्तो हुन्छ आजको भिडियो म तपाईँहरूलाई देखाउने नै छु। Let's go. ल है साथीहरू, आज चाहिँ हाम्रो आलु खन्ने कार्यक्रम छ होइन। यसो बारीमा ससुरा बुवा र आमाले लाउनु भएको रहेछ आलु। एकदमै आकाश चाहिँ धुम्म भएको छ है, पानी पर्ला जस्तो गरिराखेको छ होइन। म चाहिँ हातमा कुटो बरियो र बोरा लिएर बारीतिर जाँदैछु होइन। अनि आलु खन्नु पर्यो। यस्तै छ साथीहरू कामधन्दा आजभोलि होइन। मैले चाहिँ कपाल चाहिँ काटिसकेँ है, छोटो बनाएको, एकैछिनमा लामा आइहाल्छ होइन। मलाई चाहिँ कपाल काट्दै गर्दा के याद भयो भने, मैले घरमा चाहिँ कहिले काटेको थिइनँ साथीभाइ यताउताबाट होइन। अब बचपनमा काटेको थियो, ठ्याक्कै यो कपाल काट्दा बचपनको याद आयो कि। अनि यहाँ चाहिँ अब बजार जान नपाइने होइन, गए पनि यहाँ काममा एटेन्ड नहुने होइन, त्यो भएर चाहिँ बुवाले काटिदिनु भएको। कस्तो छ खै आर्मी कट भन्नुहुन्थ्यो क्यारे होइन। यस्तै छ साथीहरू, उकाली ओह्राली घरधन्दा है। My God, हप्पु लाग्छ हौ मलाई त, हिँड्नै गाह्रो हुन्छ यार। फाइनल्ली आलु खन्ने ठाउँ चाहिँ यही हो होइन। यहाँ आलुका बोट चाहिँ कतै छैनन्, मरिसकेका छन् यहाँ। यहाँ कतै कतै रहेछ आलुको बोट। यो सबै आलु लगाएको हो परसम्म। यो चाहिँ खन्ने यहीँ हो, यो झार उक्लेर फालेको सबै होइन। यता माझतिर आलु छ होइन। अनि टक्क लाएर यहाँ चाहिँ मकै छ है। यो चाहिँ खाजा भुटेर खानलाई हो अरे यो मकै। अब्बुई, आकाश त कस्तो खालको मकै हो यो चाहिँ, टन्न फलेको छ, तिन चारवटा त कोसा फालेको छ कि एउटै पेरमा रुखमा। हेर्नु नि त्यहाँनिर एउटा, दुईटा, तिनटा अनि चारवटा लास्टमा। कति धेरै फलेको हो, त्यहाँ मुसाले खाइदिएछ। मैले चाहिँ लाइफमा कहिले पनि आजसम्म आलु खनेको थिइनँ क्या होइन। आलु खन्न आज जानिन्छ जानिँदैन थाहा छैन होइन, तर आलु चाहिँ यस्तो बवाल हुँदो रहेछ नि क्या है। हेर्नु त यहाँ कति ठुलो हो यो आलु, पुरा मूर्ति जस्तो दिएको छ। हेर्नु हौ साथीहरू, कति धेरै ठुलो हो है। आम्मामा, पुरा यो त मूर्ति जस्तो पो छ त हौ, भगवान् पूजा गर्ने खालको। टन्न ठुलो ठुलो फल्दो रहेछ है, भर्खर खन्न सुरु गरेको। आलु चाहिँ लगभग खनिसक्यौँ है, अलि अलि अलिकति बाँकी छ। धेरै फलेको रहेनछ। ससुराले उता खन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो थुप्रो लगाइदिएछौँ हामीले आलु है। अनि सानो बारी थियो यहाँनिर लगाएको, अनि एक थुप्रो त्यहाँ छ, एक थुप्रो यहाँ छ होइन, एक थुप्रो पर छ। अनि यहाँ चाहिँ खतरा खतरा आलुहरू छन् है। आलु पनि माटो भिड्दै मान्छे जस्तो हुन थालेछन्। म तपाईँलाई देखाउँछु है। सुरुमा भेटाएको आलु यो बड्डा आलु होइन। अनि हेर्ने मान्छे जस्तै छन् क्या सेम। हेर्नु त यो नाक, यो घाँटी। कस्तो कस्तो आलु फलेको छ यार। अनि यो पनि त्यस्तै छ फेरि। हेर्नु, यो पनि त्यस्तै छ फेरि। अलि माटो भएर अलि राम्रो देखिने स्पष्ट होइन। यो पनि त्यस्तै छ फेरि। यो पनि त्यस्तै छ हेर्न।
मूर्तिहरू। यिनी मूर्ति आलुलाई अलि महँगो महँगो गरी बेच्नु पर्यो। अनि बजारबाट टन्नै पैसा आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ बुढो आलु छ यहाँ। अनि आलु चाहिँ लगभग 1 क्विन्टल जति होला सबै गरेर। 1 क्विन्टलको 3000 रुपियाँ आउँछ आइसी होइन, पुरै आइसीमा हो पैसा। फेरि यहाँ यत्तिकै छ, यहाँ यत्तिकै छ, यहाँ पनि ठुलो ठुलो रहेछ। अहिले माटो चाहिँ छोडेको छैन क्या। पानी परेको यहाँ अलिकति छ, सानो छ यहाँ त। यति बारीमा लगाएको, अब पुरानो जगाउनु पर्यो। यसमा हालौँ क्या हो नि। ल गाइजहरू, हामीले खनेको आलु चाहिँ यसरी फिजेको छ यहाँ होइन, यो माटोहरू छोड्छ कि भनेर। अनि यो चाहिँ सुकाएर एक दुई दिन अनि बजार पठाउने हो है। गाह्रो छ, गाह्रो छ किसानलाई।